भनेको होइन, तिमी माया माया भन्छौ, मलाई देशको चिन्ता छ भन्ने एउटा गीत छ। 4 महिनापछि चुनाव लड्नु छ, तपाईँहरू कहाँ अर्कै बतास चल्छ, म चिन्तित छु। कृपया शान्त भएर संयमित भएर अगाडि बढ्नुहोला। सानातिना कुराको एक्सन रियाक्सनमा नजानुहोला। जिल्ला कार्य समिति माने पनि नमाने पनि तपाईँहरू नेता हो, तपाईँहरूको हातमा जिल्लाको बागडोर छ। आगामी चुनाव तपाईँहरूले हाँक्नु छ यी तरुणहरूलाई लिएर। तपाईँहरूको मति बिग्रियो भने तपाईँहरू त डुब्नुहुन्छ। हामी जस्ता धेरै यो उमेरमा पनि यो पार्टीको उज्जवल भविष्य देखेर केही गरौँ भनेर अझै रगिता पसिना यो पार्टीलाई चुहाउने कम्मर कसेका म जस्ताहरूका लागि यी गतिविधि हृदय विदारक, वियोगान्त त्रासदीपूर्ण नबनोस्। यो पार्टीमा 45-50 वर्षको लगानी भएको हैसियतको कारणले म तपाईँहरूलाई आग्रह र आह्वान गर्छु, संयमित रहनुहोस्, सन्तुलित रहनुहोस्। खबरदारी त गर्दिनँ, आदेश पनि दिन्न, तर विनम्र आग्रह गर्ने मेरो अधिकारलाई तपाईँहरूले ठुकुराउन पाउनुहुन्न। भोलिबाट म सुनौँ, एउटा बतास आयो, केही पातहरू हल्लिए, पातहरू झर्न नपाउँदै फेरि रुख जसका तस ठिङ्ग उभिएर शीतल छारी दिन लागेको छ है भन्ने कुराहरू कार्यकर्ताहरूको बिचमा पुगोस्। धेरै लामो नबोलौँ, भाउजू आउनु भएको छ। यो हाम्रो पार्टीमा एउटा चलन हुन्छ, हामी बिपीलाई सानदाजु भन्थ्यौँ, शेरबहादुर भाउजू एकछिन, शेरबहादुरलाई शेरबहादुर दाई भन्छौँ। भाउजू पढे लेखेको हुनुहुन्छ, प्राध्यापक डाक्टर, भाउजूभन्दा उहाँको अवमूल्यन अवश्य हुँदैन, त्यो हाम्रो परम्परा हो। भाउजूसित पनि केही कुराहरू छन् मेरा। शेरबहादुर दाईसित त 32 सालदेखिको मेरो उठाबस। अस्ति प्रदेशको प्रमुखलाई बोलाउनु भयो, पार्टीको प्रमुखलाई बोलाउनु भयो, कुन्नी के सोचेर हो, म यज्ञबहादुर थापालाई पनि बोलाउनु भयो। गठबन्धनका बारे गहन छलफल भए। बालुवाटारको त्यो बन्द कोठाभित्र गर्मागर्म बहस भएको बेलामा मैले के तर्क राख्न पुगेछु, शेरबहादुर दाईलाई राम्रै जचेछ, यो केटाले यसले यज्ञले कुरा बुझ्छ, सानो छँदा बिपीसित भाषण गर्थ्यो, तरुण भइसक्यो थिएन, अझै विद्यार्थी थियो, मिजु होटलमा राखेर नेभी सङ्गठन गर्थ्यो, यसका कुरा गहिरा छन् सुन है भनेर मेरो सभापति किशोर दत्त बराल, प्रदेशका सभापति सुखराज पौडेललाई भन्दा मेरो छाती चौडा भयो। हौ नेता त यस्तो हुन्छ नि, 45 वर्ष अगाडि मिजु होटलमा बास बसेको, 45 वर्ष अगाडि शेरबहादुर दाई र बिपी कोइरालासित भाषण गरेको भनिदिँदा नि फुरुङ्ग हुन्छ के मन, कि दिनै परेन, टिकट त दिनुहुन्छ नै, लड्न चाहे नदिए नि खुसी हुन्छ मन, के फुरुङ्ग भइहाल्छ मन। अब भाउजू आउनु भएको छ, एउटा स्थिति यो छ, भाउजू तपाईँ पढे लेखा, म फुस्ल्याउने कुरा गरिरहेको छैन। 65 वर्षको भएँ, 3 चोटि चुनाव लडेँ, मन्त्री भएँ। अब तपाईँहरूले दिने फेरि टिकटै हो, बन्ने सांसद नै हो, दिने मन्त्री नै हो, प्रधानमन्त्री हुन्न, प्रधानमन्त्री हुन्न, मन्त्री म भइसकेँ। त्यसैले मलाई लोभ पनि छैन र डराउँदिनँ भनेर मुख छोड्दिनँ, तर धक फुकाएर कुरा गर्न सक्छु। हजुर पढे लेखा, देश विदेश थाहा छ, तर तपाईँ एउटा संजोग, तपाईँको सौभाग्य, नेपालको एउटा यस्तो व्यक्तित्वसित तपाईँ जोडिनु भएको छ। तपाईँले गर्ने व्यवहारले, तपाईँले सोच्ने सोचले, तपाईँले रात दिन गर्ने कुराकानी बसाउटले यो पार्टीको भविष्यमा तपाईँको पनि भूमिका रहन्छ, यो देशको भविष्यमा तपाईँको पनि भूमिका रहन्छ। मानुन् नमानुन्, आरजु राणा देउबा केन्द्रीय सदस्य भएर भनेको होइन, भाउजू आरजु राणा, प्राध्यापक डाक्टर आरजु राणा, फुस्ल्याउने कुरा होइन यो। यो देशको एउटा एउटा के भन्छ अङ्ग्रेजीमा टलिङ पर्सनालिटीलाई के भन्छ, के अरे टावरिङ के भन्छ भाउजू, टावरिङ पर्सनालिटी। एउटा टावरिङ पर्सनालिटीसित तपाईँ जोडिनु भएको छ। त्यसैले हामी कामना गर्छौँ, म प्रार्थना गर्छु, म आराधना गर्छु,